दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनुहोला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। कैलालीको टिकापुर नगरपालिका 1 मुनुवा रोडसँगै जोडिएका छन् दुई घर। पूर्वतर्फको घर हत्या आरोपित 15 वर्षीय शकुन्तला नाम परिवर्तनको हो भने पश्चिमतर्फको घर विवेक विष्टको हो। केही दिन अघि 3.5 वर्षका विवेकको हत्या भएको छ। विवेक घटनाको आरोप शकुन्तलामाथि लागेको छ। उनीहरूको घर जाने बाटो एउटै छ। दुवै परिवार बीच छिमेकीको मात्रै होइन, पारिवारिक सम्बन्ध पनि छ। शकुन्तला र विवेकका बाजे दुई भाइ हुन्। उनीहरूको परिवार बीच खासै ठुलो झैझगडा पनि छैन र थिएन। विवेकका बुबा दिलीपलाई दुई परिवार बीच ठुलै झगडा भएको सम्झना छैन। त्यस्तो ठुलै झगडा छैन र थिएन। उनीहरूले भने नजिकै बस्दा सामान्य भनाभन हुने कुरा त हुन्छ नै, त्यस्तो कहिले काहीँ हुन्थ्यो। दिलीपले आफ्नै घरमा सानो पसल चलाएका छन्। शकुन्तला र उनकी दिदी कहिले काहीँ पसलमा आउँथे। दिदीले एक दिन दिलीपको पसलबाट पैसा चोरिन्। त्यो दिन दिलीपले शकुन्तलाकी दिदीलाई पिटेका थिए। धेरै ठुलो कुटपिट त होइन, किन बदमासी गरेको भनेर एक दुई झापड हानेको थिए। उनीहरूले भने सम्झाउने ढंगले पिटेको हुँ। करिब 15 दिन अगाडि पनि दिलीपले शकुन्तलाकी दिदीलाई पिटेका थिए। विवेकलाई किन रुवाएको भन्दै काका दिलीपले दिदीलाई पिटेको बयान शकुन्तलाले प्रहरीलाई दिएकी छन्। उनीहरूले अनाहकमा दिदी पिट्दा आफू दुखी भएको बताएको जानकारी प्रहरीले दिएको छ। शकुन्तलाको परिवारले 7 वर्ष अघि एउटा घटना भोग्नु परेको थियो। स्रोतका अनुसार उनकी दिदी आफन्तबाटै यौन हिंसामा परेकी थिइन्। यौन हिंसा गर्ने व्यक्ति अहिले जेलमा छन्। त्यो ठाउँबाट विष्टका धेरै घर परिवार छन्। यो घटनाले विष्ट परिवारहरू एक आपसमा विभाजित भए। कसैले शकुन्तलाको परिवारलाई अन्याय भएको भन्न थाले भने कसैले काल्पनिक घटना रचेर निर्दोषलाई यस्तो आरोपमा जेल पठाएको भन्न थाले। शकुन्तलाको परिवारको पक्षमा थोरै देखिए। एक दिन विष्ट घर परिवारका अग्रजहरू एक ठाउँ बसे। उनीहरूले जे जस्तो भए पनि अब आपसमा मिलेर बस्नुपर्ने प्रस्ताव अघि सारे। सबैले अग्रजहरूको प्रस्तावमा समर्थन जनाए। विवेकका बुबा दिलीप पनि सबै मिलेर बस्नुपर्ने पक्षमा उभिए। शकुन्तलाको परिवारलाई दिलीप आफ्नो पक्षमा उभिन्छन् भन्ने लागेको थियो, तर उनीहरूले अग्रजहरूकै कुरामा सहमति जनाए। सबै दाजुभाइ मिलेर बस्नुपर्छ भनेपछि मैले पनि त्यसमा सहमति जनाएको हुँ। दिलीपले भने म समाजभन्दा बाहिर जान सक्दिन। शकुन्तलाको परिवारले दिलीपलाई आफ्ना विरुद्ध किन गरेको भनेर कहिल्यै सोधेनन्। दुई परिवार बीचको सम्बन्ध यथावत नै रहिरह्यो। एकअर्काको घरमा आउने जाने भइरह्यो। भान्सामा मिठो मसिनो पाक्दा बाँडेर खाने क्रम पनि रोकिएन। उनीहरू आफ्नो काम गर्थे, हामी हाम्रो काम गर्थ्यौं। दिलीपले भने हाम्रो बीच सम्बन्ध राम्रै थियो। शकुन्तलाको परिवारमा दिदी र आमा बुबा छन्। उनी स्थानीय खडक स्मृति स्कुलमा पढ्छिन्। विवेक घर नजिकैको गणेश बाबा बोर्डिङ स्कुलमा प्ले ग्रुपमा पढ्थे। शकुन्तला कहिलेकाहीँ विवेकलाई स्कुल छाड्न जान्थिन्, सधैँ त होइन, कहिलेकाहीँ छोड्न गएको थाहा छ। विवेकका बुवा दिलीपले भने प्राय हामी आफैले पुर्याउने गरेका थियौं। शकुन्तला विवेकलाई माया गर्थिन्। अन्य बालबालिकाको हकमा भने शकुन्तलाको स्वभाव फरक थियो। उनले कहिलेकाहीँ अरू बालबालिकालाई पिट्दथिन्। केही महिना अघि उनले एक बालकलाई दाउराले हानेर घाइते बनाएको दिलीपले बताए। उनले विवेकलाई भाइटिका पनि लगाइदिन्थिन्। विवेकको स्वभाव सबैसँग घुलमिल हुने थियो। उनी शकुन्तलासँग पनि उत्तिकै घुलमिल हुन्थे। शकुन्तला विवेकलाई कहिलेकाहीँ वरपर घुमाउन पनि लैजान्थिन्। गोलु विवेकको मायाले बोलाउने नाम सबैको प्यारो थियो। बाबु दिलीपले भने शकुन्तलासँग पनि उत्तिकै खुसी हुन्थ्यो। यही असार 21 गते दिलीप र उनका दाजु हेमन्त पसलको काममा व्यस्त थिए। घरका अन्य सदस्य समेत आफ्नै काममा व्यस्त थिए। विवेक घरमै खेलिरहेका थिए। उनकी बहिनी काकी छोरी त्यो दिन सुखड गएकी थिइन्। बिहान 11 बजेतिर शकुन्तला र विवेक घर पछाडिको बाटो हुँदै निस्के। उनीहरूले घरबाट झण्डै 150 मिटरको दूरीमा रहेको जमुनाको रुखबाट जामुन टिपेर खाए। त्यसपछि उनीहरू जमरा कुलोतर्फ अघि बढे। बाटो सकिएपछि एउटा मोड आउँछ। मोड नजिकै बच्चाहरूको खेल्ने ठाउँ छ। त्यहाँ शकुन्तलाले विवेकलाई पिङ खेलाइन्। एक स्थानीय महिलाले त्यो दृश्य देखेको बताएकी छन्। पिङ खेलेपछि शकुन्तला र विवेक जमरा कुलोको छेउ पुगे। प्रहरीसँगको बयानमा शकुन्तलाले भनेकी छन्, खुट्टाको चाँदीको बाला झिकेर बाबुलाई पानीमा धकेले। उनले विवेकको खुट्टामा रहेको चाँदीको बाला झिक्नुको दृश्य घटनालाई अन्यन्त्र मोड्न रहेको प्रहरीलाई बताएकी छन्। सबैलाई बालाका लागि हत्या गरेको भन्ने लाग्ला भनेर मैले त्यसो गरेकी हुँ। उनको बयान उद्धृत गर्दै प्रहरी स्रोतले भन्यो, मेरो उद्देश्य बाला मात्रै होइन। यो बयानका आधारमा शकुन्तलाले आफूलाई धेरै माया गर्ने र आफूले पनि माया गर्ने भाइ काकाको छोरा विवेकलाई पानीमा धकेलेर किन मारिन भन्ने प्रश्न उठेको छ। यो घटनाले धेरैलाई तर्साएको छ। विवेकका ठुला बुबा हेमन्त घटनाका पछाडि कुनै न कुनै रहस्य लुकेको बताउँछन्। उनी शकुन्तलालाई यस्तो गर्न उक्साउने अरू कोही हुन सक्ने बताउँछन्। यो चाँदीको बालाका लागि मात्रै गरिएको होइन। उनीहरूले भने घटनाका पछि कुनै रहस्य लुकेको छ। प्रहरी यही रहस्य पत्ता लगाउने खोजीमा छ। प्रहरीले शकुन्तला र उनकी एक 14 वर्षीय साथीलाई पक्राउ गरेको छ। ती साथीलाई शकुन्तलाले विवेकको खुट्टाबाट झिकेको चाँदीको बाला राख्न दिएकी थिइन्। प्रहरीले उनकी साथीबाट चाँदीको बाला बरामद गरेको छ। कैलाली प्रहरीका प्रमुख एसपी विश्व अधिकारी घटनाको सूक्ष्म ढंगले अनुसन्धान भइरहेको बताउँछन्। उनीहरूले घटनामा संलग्न जोसुकै भए पनि कानुनी दायरामा ल्याउने बताए। हामीले प्रारम्भिक अनुसन्धान मात्रै सार्वजनिक गरेका हौं। उनीहरूले भने घटनाको गहिराईसम्म पुग्न अनुसन्धान भइरहेको छ।
कैलालीको टिकापुरमा मृत फेला परेका 3.5 वर्षीय बालक विवेक विष्टको ज्यान लिएको आरोपमा दुई किशोरी पक्राउ परेका छन्। बालकको घटना आरोपमा कैलाली प्रहरी बालककै दिदीनाता पर्ने 15 वर्षीय किशोरी र किशोरीकी 14 वर्षीय साथीलाई प्रहरीले पक्राउ गरेको हो। कैलालीका प्रहरी प्रमुख एसपी विश्व अधिकारीले हालसम्मको अनुसन्धानले घटनामा मृतक नाबालकको दिदीनाता पर्ने 15 वर्षीय किशोरी शकुन्तला नाम परिवर्तनको संलग्नता रहेको देखाएको जानकारी दिए। उनी हाल प्रहरीको नियन्त्रणमा छिन्। प्रहरीले अर्की एक 14 वर्षकी बालिका शकुन्तलाको साथीलाई समेत नियन्त्रणमा लिएको छ। एसपी अधिकारीका अनुसार शकुन्तलाको साथीको भने घटनामा प्रत्यक्ष संलग्नता रहेको देखिँदैन। 21 असार बिहान 11 बजे कैलालीको टिकापुर नगरपालिका 1 ब्लक नम्बर 8 स्थित मनुवा रोड बस्ने दिलीप विष्टका 3.5 वर्षका छोरा विवेक दिदीनाता पर्ने 15 वर्षीय किशोरीसँग जमुना खान गए। उनीहरूले विवेकलाई घरभन्दा केही पर रहेको जमुनाको बोटबाट जमुना टिपेर खुवाइन्। त्यसपछि उनीहरू कुलातर्फ हिँडे। कुलाको किनार नपुग्दै बाटोको छेउमा बालबालिकालाई खेल्नका लागि फलामको पिङ बनाइएको छ। उनीहरूले विवेकलाई त्यहाँ पिङ खेलाइन्। उनीहरू पिङ खेलिसकेपछि फेरि कुलोको किनारतर्फ हिँडे। पिङ भएको ठाउँबाट खुलाको किनारतर्फ जाने छोटो बाटो भएकोमा उनीहरू लामो बाटो प्रयोग गरेका छन्। अनुसन्धानका क्रममा शकुन्तलाले लामो बाटो प्रयोग गर्नुको कारण छोटो बाटो विवेक जान नमानेको बताएकी छन्। त्यो बाटोमा झाडी धेरै छ। घटनास्थलमा अनुसन्धानका लागि पुर्याइएकी उनले एसपी अधिकारीसँग भनिन्, बाबु जान मानेन। उनले कुलोको किनारमा पुगेपछि विवेकलाई तेर्सो पारेको सिसमको रुखमा राखिन्। त्यही क्रममा उनले विवेकको खुट्टाबाट चाँदीको बाला निकालिन्। उनले चाँदीको बाला निकालेपछि विवेकलाई किनारमा उभिन लगाइन् र कुलोमा धकेलिन्। विवेकलाई कुलोमा धकेलेपछि उनी घर फर्किन्। उनले विवेकको खुट्टाबाट निकालेको चाँदीको बाला हाल प्रहरीको नियन्त्रणमा रहेकी साथीलाई राख्न दिइन्। उनी त्यसपछि आफ्नो घर गएर लुगा फेरिन्। युवती मात्रै फर्किएपछि विवेकका बुबाले खोज तलासका लागि इलाका प्रहरी कार्यालय टिकापुरमा निवेदन दिए। घर फर्केकी किशोरीले रुखमा जामुन नभएको र भाइलाई घरतर्फ पठाएको तर जिद्दी गरेर आफन्तको घरमा जान्छु भनेको परिवारलाई जानकारी गराएकी थिइन्। ती किशोरले आफू भने साथीको घरमा गएको बताएकी थिइन्। बालक बेपत्ता भएपछि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयबाट खोज तलासका लागि कुकुरको प्रयोग भएको थियो भने विशेषज्ञ टोली पनि परिचालन गरिएको थियो। अनुसन्धानकै क्रममा सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी पुरुषोत्तम कडेल पनि घटनास्थल पुगेका थिए। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी उपरीक्षक विश्व अधिकारी पनि सोमबार राति नै टिकापुर पुगेका थिए। अधिकारीको गृहनगर पनि टिकापुर हो। प्रहरी अनुसन्धानकै क्रममा बालक जमरा कुलोमा परेको सम्भावना बलियो देखिएपछि चिसापानी स्थित जमरा कुलोको आउने पानीको ढोका बन्द गरियो। 23 असार साँझ 5:30 बजे बालक हराएको ठाउँबाट झण्डै 5 किलोमिटर टाढा टिकापुर नगरपालिका 4 घोइली वनमा जमरा कुलोको किनारतर्फ विवेकको शव फेला पर्यो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार अनुसन्धानका क्रममा बालककी दिदीले प्रारम्भमा दिएको जानकारी विभिन्न तथ्यले गलत देखाएपछि शंका ती युवतीमाथि भएको हो। जब विवेककी आमा त्यहाँ गइन् त्यसपछि मात्रै विवेक बेपत्ता भएको रहस्य खुलेको थियो। त्यसपछि मात्रै विवेकको खोजी सुरु भएको थियो। सुरुमा शकुन्तलाले भाइलाई छोडेको ठाउँ र अटो रोकिएको, पानी बोक्ने गाडी आएको, टिप्पर हिँडेको जस्ता कुरा प्रहरीलाई बताइन्। उनी सुरुमै प्रहरीको ध्यान अन्तै मोड्न चाहन्थिन्। निजको सम्पूर्ण दैनिकी पहिल्याउने क्रममा निजले जिल्ला कैलाली टिकापुर नगरपालिका वडा नम्बर 1 ब्लक नम्बर 5 बस्ने साथीलाई घटनाकै दिन दुईवटा चाँदीको बाला राख्न दिएको खुल्न आएको र सो बालाहरू निज बालकको भएको परिवारजनले शनाखत गरेका थिए। जिल्ला प्रहरी कार्यालय कैलालीद्वारा जारी विज्ञप्तिमा भनिएको छ, उनीहरूले साथीसँगै बजार गएर बाला बेच्न समेत प्रयास गरेका थिए। प्रहरीले बाला मृतककी दिदीकी साथीसँग भेटेपछि नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक विश्व अधिकारीका अनुसार अनुसन्धानका क्रममा पारिवारिक रिसिपीका कारण ती किशोरीले योजना बनाएको समेत खुलेको छ। जमरा कुलोको डिलामा लगेर खुट्टामा लगाएको चाँदीको बाला निकाल्दै धक्का दिएर यस्तो गरेको ती किशोरीले प्रहरी समक्ष स्वीकारेको पनि जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीले ती किशोरीकी 14 वर्षीय साथीलाई पनि पक्राउ गर्दै अनुसन्धान गरिरहेको जनाएको छ। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा यस्तै भिडियो ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु, बाई।